मान्ने होइन, त्यस्तो थियो। त्यो चाहिँ नि नहोस् है। तपाईँहरू त अब धेरै पढेको मान्छेहरू छ, अहिलेको युवामा डिजिटल के अरे जेनेरेसन आयो, त्यसमा चाहिँ नि छोप्नै पर्छ। म बुढोले पनि अलिकति एटेन्ड गर्छु होइन, तर तपाईँहरू जस्तो एजुकेटेड छैन। जसले गर्दाखेरि म स्टिल बुढाहरूभन्दा म कम थिएँ। त्यो बुढाहरू चाहिँ बुढो पछाडि के हो साहब भन्छ, मलाई सोध्छ है, म चाहिँ बताइदिन्छु। जे होस्, म चाहिँ नि मेरो नाम तपाईँलाई थाहा भइहाल्यो। म खास मेरो नाम त गानसिंह हो, हेर्नुहोस्, गान भनेको घाम होइन। अनि त्यहाँबाट मैले चाहिँ नि अब 8 वर्ष केटामा म विदेश गएँ, मेरो बाबा आमाले लानुभयो। म स्याङ्जा जिल्लामा यो मनोकामना गावि पर्थ्यो पहिला, अहिले चेन्ज भइसक्यो, अहिले बिरुवा गाउँ विकास पर्छ कि हो। त्यहाँ चाहिँ नि कुनै स्कुल थिएन, के थिएन है। म चाहिँ नि बाजेको पछि पछि 3 वर्षको केटादेखि हिँड्नु सुरु गरेको हो, मलाई स्टिल याद छ। अनि त्यो पुरा पाहाडमा गौचरमा चाहिँ नि पुरा लुकुर्दै उ गर्थ्यो त्यति बेला नै। अनि त्यो गरेर त्यहाँबाट 8 वर्षको केटामा बुढोले फ्यामिली पर्मिसन पाएर त्यहाँबाट म गएँ। गएर त्यस्तै 14 पुरा पुगेको थिएन क्या, 4 फिट 8 इन्च थियो मेरो हाइट, 80 पाउन्डको ओजनमा म भर्ती हो। त्यति बेला त अब कुनै त्यो फिटनेस ऊ पनि थिएन, कानमा समाउँथ्यो गुरुजीले है भर्ती हुनु भन्थ्यो। अनि सायद बाबाको पनि फाइनेन्सियल प्रब्लम पऱ्यो होला, नत्र मलाई खास भर्ती हुनु कति चाहना थिएन। त्यहाँबाट भर्ती भयो। अनि बोइज कम्पनी ब्रिगेड अफ गोर्खासमा, त्यहाँ चाहिँ नि 14 वर्षको केटाहरू है सबै हामी त्यो के अरे स्कुलको स्टुडेन्ट जस्तै है, अनि त्यस्तो गर्छ। अनि एकदम स्पेसलिस्ट कामहरू सिकाउँथ्यो त्यहाँ चाहिँ नि। त्यति बेला चाहिँ नि मलाई बक्सिङ इन्ट्रोड्युस गरायो। अब भर्खर केटा डराउने है, लुकेर त्यो टोइलेटतिर लुक्थ्यो म त, तर कानमा समाएर गुरुजीले लगायो। त्यहाँबाट त के अरे बक्सिङ रिङमा आयो, पञ्च आयो है, त्यहाँबाट रिस उठ्यो, त्यहाँबाट त्यो उसलाई दियो है, कोही कोहीलाई ढालिदिएँ है, त्यहाँबाट प्रगति हुँदै गएको हो। त्यसको बादमा त्यही 14 वर्षको केटामा पनि म मलायामा खेलेँ। पहिला मलाया हुन्थ्यो, अहिले मलेसिया भन्छ होइन। सिङ्गापुरमा खेलेँ, अनि यो पेनाङ भन्ने ठाउँमा त्यहाँ खेलेँ। जुनियर बोयमा एकदमै कष्ट गर्ने बुढाहरू एकदमै त्यति बेलाको साह्रै नै साह्रै कष्ट गराउँथ्यो। के अरे त्यो टेबल नाइफले हिर्काउँथ्यो हामीलाई, हात थाप भनेर। अनि पक्का ऊ के अरे कुखुरा पोजिसनमा राख्थ्यो। त्यो सानो कुरा रिस नहुने, मलाई त कति रिस उठ्थ्यो, अब के गर्ने है, हाम्रो त पावर थिएन, कुनै ऊ थिएन। त्यस्तो गर्दै गर्दै त्यहाँबाट म चाहिँ नि खास अलिक माथि थियो, किनभने बाबाले उमा लग्यो, म यो गोर्खा चिल्ड्रेन स्कुलमा पढेँ। अनि त्यहाँ सबैमा टप हुन्थ्यो, कति धेरै त कहाँ पढ्नु पाएन, उयो 5 कक्षासम्म पढ्यो है, त्यहाँ भर्ती भयो। त्यस्तो गर्दै लगियो। हाम्रो चाहिँ त्यो कति 1देखि 6सम्म हुन्छ क्या, जे भनेको जुनियर, जुनियर 1 2 3 5 6 हुन्छ। म चाहिँ नि 1मा थिएँ। अनि त्यति बेला चाहिँ पुरा जति पनि टिचर थियो गोरै थियो, मलाई सिकाउने चाहिँ गोरै थियो है। अनि तलको चाहिँ नि फेरि हाम्रै नेपाली गुरुजी हुन्थ्यो, उनीहरूले सिकाउँथ्यो इङ्ग्लिस नेपाली पनि त्यो एकदम स्पेसलिस्ट। मैले चाहिँ त्यति बेला ड्युक अफ एडिनबर्ग त्यो सिल्भर एवार्ड पक्का त्यो फिलिपले दस्कर लगाएको मसँग छ, मैले फेसबुकमा बेला बेला देखाउँछु है, उनीहरूले पुरा तारिफ गर्छ। त्यति बेला पाएको 14 वर्षको केटामा। त्यहाँबाट एक वर्ष त्यो जुनियर भयो के अरे, त्यहाँबाट सिनियर ए जुनियरमा 2 वर्ष बसियो, त्यहाँबाट सिनियर 1 वर्ष भयो। 1 वर्षमा चाहिँ नि पुरा त्यो के अरे weapon training, skill at arms होइन, त्यो उयोहरू टफ कामहरू होइन, आर्मीमा अब पल्टन जानुभन्दा अगाडि के के क्लासिफिकेसन होइन त्योहरू गरायो। त्यसको बादमा म 1962मा पहिलो दफा खुट्टा टेकेँ हङकङमा। त्यहाँबाट म त अब बक्सिङ क्लियर भयो भनेर बसेको, फेरि त्यहाँ इन्ट्रोड्युस गरायो, मलाई त स्किल थाहा थियो कि होइन, म चाहिँ नि अफ भयो त्यहाँबाट।
सबै ब्रिगेड गोर्खाजमै परिचय गरायो। अनि हाम्रो पल्टनबाट 4जना बक्सरहरू गएको थियो। त्योभन्दा पहिला त मलाई चाहिँ नि एकदमै त्यो अरू जुनै कुनै गोर्खाजहरू खेलेन, म चाहिँ नि खेलेँ। के अरे ल्यान्ड फोर्सेस भन्छ यो हङकङको पुरा जति पनि आर्मी, नेभी, यो के अरे एयरफोर्स अन्य छ नि, तिनीहरूसँग सबैसँग पढ्नुपर्ने लडेर त्यहाँ जितेर मैले ऊ पायो है, ट्रफी पायो। त्यति बेला त कहाँ पैसा त कहाँ दिन्थ्यो र, ट्रफी पाउँथ्यो। त्यसको बादमा फार इस्ट ल्यान्ड फोर्सेस भन्ने चाहिँ नि सिङ्गापुरमा भयो। म गएँ सिङ्गापुरमा फेरि होइन, अनि त्यहाँ लडियो। त्यो म र मभन्दा के अरे ऊ धेरै वेटको मान्छे हो, घटाएर मसँग लड्न आएको। मलाई निकै अप्ठ्यारो पऱ्यो, तर मैले जितेँ कि जित्नुलाई। अनि त्यहाँ जित्यो। यो पुरा यो माथिबाट एट्याक गरेको, यो पुरै दुखेर हप्ता दिनसम्म मजाले दुख्यो। अब त्यति बेला होइन मान्छेहरू नि कुनै उठिएन, सना मसाज उठिएन त्यति बेलाको जमानामा है। त्यहाँबाट ट्रफी होइन, बेल्ट, अल इन्डिया बेल्ट भन्ने सायद मलेसियन डलर 20-25 हजार पर्छ त्यो चाहिँ, पक्का सोलिड ऊ सिल्भरको हो, चाँदीको अल इन्डिया बेल्ट भन्ने इन्डियाले प्रेजेन्ट गरेको थियो क्या त्यति बेला। अनि त्यो गरेर आयो, पुरा साहबहरू कमान्डिङ अफिसर सबले welcome गरायो मलाई है। त्यहाँबाट के अरे पछि फेरि इन्ट्रोड्युस गरायो त्यहाँबाट। ल मलाई त्योभन्दा पहिला हङकङ कोलोनीमा उ गऱ्यो, त्यति बेला एकदमै भाइबन्दी गर्थ्यो, गोराले नै जिताइदिन्थ्यो क्या त्यत्तिकै। मैले 3-4 दफा ढालेको है, टेक्निकल नकआउट भन्छ, पक्कै ढलेको पक्कै ऊ होइन। त्यसलाई जितायो, भोलिपल्ट त्यो भागिहाल्यो। त्यस्तो थियो एकदमै साह्रै नै भाइबन्दी गर्ने। त्यहाँबाट त त्यो चिना भयो सबैले त्यो उमा मलाई नै तारिफ गर्ने है, मलाई मनपर्ने कि माया गर्ने। अनि उनीहरूले त पुरा न्युज पेपर भयो, त्यो कुहेको एप्पल अन्डा है, पुरा रिङभरि बनाइदियो। त्यहाँबाट भोलिपल्ट मलाई बोलायो, मलाई र एउटा गोरा मेजर जिएसकिन भन्नेलाई, अरू चाहिँ नि कसैले भाग लिएको थिएन त्यो के अरे हङकङ कोलोनी बेल्टमा उसलाई। त्यस्तो नराम्रो गरेर जितायो है। त्यहाँबाट उ गरेर बोलायो मलाई चाहिँ यत्रो एप्लिकेसन फर्म ल्याएको थियो, ल तपाईँले यहाँ दस्तखत लाउनुहोस्, तपाईँ चाहिँ हङकङ आइडीवाला हुन्छ, तपाईँ यहाँ कहीँ जानु पर्दैन, कि जे सबै हामीले बन्दोबस्त गर्छु भनेको थियो। गोराले हुँदैन भन्थ्यो। अब म त सिपाही मान्छे होइन, नै भन्नु भएन त्यहाँ, त्यहाँ रिजेक्ट गरियो है। त्यसको बादमा best boxer of the year भन्ने एउटा ट्रफी दियो है। त्यहाँबाट डिनर पार्टी मलाई गराएको, मेरो उमा चाहिँ नि त्यो गराएको, त्यत्रो होटलमा है, 5 स्टार होटलमा त्यहाँ बुक गरेर उ गरेको थियो। अनि त्यहाँबाट पछि फेरि पल्टन एउटा बिल्ली टिङ्गल भन्ने थियो, उहाँ बितिसक्नुभयो अहिले। मेरो गुरुजी मलाई चाहिँ नि तैँले जित्छस् एकदम कोसिस गर्नु भनेको थियो। अनि त्यो गर्दाखेरि हामी चाहिँ नि अक्टोबर, मेरो त्यो उमा छ डेटहरू मलाई थाहा छैन है, हामीले युनिफर्म लगाएर न गयौँ। नेपालबाट चाहिँ दुईवटा म्याराथन रनर आउनुभएको थियो। अनि त्यो कुनै के के जेनरलहरू सबै आएको थियो, त्यहीँ छ नाम पनि। त्यसरी के अरे हामी चाहिँ आर्मीकै उमा गएँ। त्यहाँबाट हङकङबाट गएको, त्यहाँबाट साइगनमा एक घन्टा बसेँ त्यो फिलिङको लागि। त्यति बेला त भ्यान ठुलो पक्कै आर्मीको त्यो हर्कुलस भन्ने ऊ थियो कि हजुर, त्यो फिफ्टी पनि कहाँ कति लिएर त्यो पुरै फिताको बाँधेको त्यो फोल्ड गऱ्यो। त्यहाँ त ट्याङ्क गाडीहरू सबै लोड गरेर एमुनेसनहरू लोड गरेर लानुपर्ने त्यो त्यसमा पनि हामी गएको। त्यहाँबाट ओकिनावा भन्नेमा अमेरिकन बेस रहेछ, त्यहाँ एक रात बस्यौँ हामी। अनि त्यति बेला त्यो कुनै त्यो पाइलटको ककपिटमा कहाँ कहाँ हामीलाई भिजिट गरायो, त्यो फोटोहरू खिचिदियो। मेरो त्यो म्यागजिनमा फ्रन्ट लाइनमा मेरो देखाएको थियो क्या फोटो। त्यो फोटो चाहिँ नि मैले उ गरेँ, बुढीमाले पुरै च्यातेर फालिदिन्छ फेरि। त्यो गरेर त्यहाँबाट भोलिपल्ट डोमेस्टिक फ्लाइटमा टोकियोमा गइयो। त्यहाँबाट त्यहाँ चाहिँ के गर्नुपर्ने छ भने अब हरेक नेसनलको आयो, उनीहरूको रीति 3 चक्कर दाहिनेबाट घुम्नुपर्ने, झन्डी लिएर है, आफ्नो कुन देशको हो त्यो 3 चक्कर घुम्नु, त्यसको बादमा झन्डी गाडेर बस्ने। अब त्यहाँ त होइन पुरा खेलाडीहरू मात्रै थियो त्यति बेला, 4-5 हजार समथिङ थियो। हामी खेलाडी चाहिँ नि एउटा ओलम्पिक भिलेजमा राख्थ्यो। अनि तपाईँको त्यो ओलम्पिक भिलेजको आइडी कार्ड हुन्थ्यो। अनि त्यो गाडी भयो, त्यो बस 10-10 मिनटमा चल्ने। अनि त्यो ऊ के अरे साइकल एउटाले चलाएको फेरि अर्कोले फाल्यो, अर्कोले चलाउने, त्यस्तो थियो कि। अनि त्यो सबै सुविधा एकदम आउटस्ट्यान्डिङ थियो। अनि खाना चाहिँ नि यहाँबाट त्यो जङ्सनभन्दा टाढा देश देशको खाना के खानु मन, तर हामी बक्सरहरू त एकदम लिमिट खानुपर्ने है, किनभने वेट ज्यादा हुन्छ भन्ने होइन, त्यो मोटाउँछ भनेर एकदम टक्कै त्यो स्केलको मात्रै खानु पाउने, हामीलाई त्यति ऊ थिएन। इन्डियन खाना, त्यो पाकिस्तान खाना, त्यो कुन के के होइन, एसियनदेखि लिएर युरोपियन, त्यो ऊ अमेरिकन सबै थियो त्योमा। अनि त्यहाँ त्यो ड्रामाहरू भएको, के अरे फिल्म भएको हामीले हेर्नु पाउँथ्यो नि त्यहाँ, यसो हेऱ्यो त्यो एकछिन त्यो जाँदाखेरि नत्र छैन। अनि त्यसो गऱ्यो। अनि हामी त अब आर्मीको मान्छे होइन, खास ऊ चाहिँ नि थिएन, पैसा पनि थिएन। ए हुन्छ नि
राख्नु राख्नु।
त्यो उमा 4वटा गेट थियो ओलम्पिक भिलेजको। गयो है, 8 बजे बन्द हुँदो रहेछ ऊ चाहिँ बजार। तस्कत ला अटोग्राफ माग्ने है उनीहरूलाई, को को हो को अटोग्राफ दियो है, दिएर ऊ गऱ्यो। कसले त मेरो एड्रेस पनि माग्यो, मैले दिएँ। कहाँ उहाँ गाउँमा चिठी आयो, 3 महिनासम्म चिठी आएको, त्यो ऊ जापानिज केटीले पठाएको। हामी कुनै लभ भएको के होइन कि, त्यस्तो हुने। खोज्यो रुमाल बनाएर, पहिलाको जमानामा त्यो रुमालहरू बनाउँथ्यो, उ गरेर दिन्थ्यो नि होइन। तर मैले त्यो चिठी कुनै पढेन कि, किनभने मलाई त त्यति बेला म 18 वर्षको केटामा बल्ल नेपालमा गएको थियो, त्यो मेरो पुसैले गाइड गरेको, मलाई थाहै थिएन अन्त है।
यताबाट पास गरौँ है चिया, अब त्यहाँबाट सकिन्छ।
मेरो आमालाई कसरी भेट्ने, आमाको त सबैलाई माया हुन्छ नि होइन। त्यति बेला म अर्को डाँडाबाट कराउँदै गएँ, रुँदै एकदम खुसी आयो कि। त्यसरी उ गऱ्यो। त्यहाँबाट जे होस् हाम्रो 4जना बक्सरहरू थियो। त्यो ओमप्रसाद पुन भन्नेले एक बोट जित्यो, मलाई रेफ्रीले स्टप गर्यो, किनभने मेरो चाहिँ नि हात लाग भने मैले अघि पनि भनेँ नि होइन, यो नेग्रो अमेरिकन पऱ्यो मसँग, 33 वर्षको, म 18 वर्षको। त्यति बेला सबभन्दा यङ्गेस्ट मै हो त्यहाँनिर। जित्ने आशै थियो, म पक्का उमा के अरे सेमी फाइनल पुगेको, हारेर पाएन, नत्र भने त्यसलाई जित्ने भए सब त्यो ब्रोन्ज मेडल पाउँथ्यो क्या त्यति बेला होइन। हात लाख भयो भनौँ। ऊ चाहिँ नि 1960मा चाहिँ नि रोममा भएको थियो, त्यो रोममा चाहिँ नि ब्रोन्ज मेडल पाएर छ, उसले मलाई जितेर ब्रोन्ज मेडल पायो त्यति हो। अनि ऊ मैले सुने त्यहाँ ऊ गर्दाखेरि हेर्दाखेरि भियतनाममा गएर त्यो ऊ पनि आर्मीको रहेछ, भियतनाममा मरेछ बिचरा, ठुलो अग्लो थियो है। मैले बेसरी एट्याक गरेको नसक्ने, त्यो म वजन घटाएर बसेको है, त्यस्तो 800-900 म्याच खेल्ने मान्छे होइन, राष्ट्रको लागि त्यत्रो उ गरेछ। हामी त कहाँको त्यो अब पल्टने मान्छे, यता ड्युटी जा यता फटिङ जा होइन, त्यहाँबाट न खाना राम्रो छ, पल्टने खाना के हुन्छ त्यो दाल र भात त्यति बेला त काटेर दिन्थ्यो एकदम। त्यस्तो गरेर त्यस हामी पहिलो दफा गएको, ऊ ओमप्रसादले फर्स्ट बोट जित्यो, अरू सबै हार्यो होइन। अनि मैले त्यहाँ पनि लेखेको छु, दुईवटा म्याराथन रनरहरू नेपाल आर्मीकै हो, गङ्गाबहादुर थापा र अर्को शिवलाल भन्ने, त्यो दुईवटा कम्प्लिट नगरेर खलर भयो। त्यो मैले त्यहाँ पनि लेखेको छु। त्यो गरेर अब शिवलाल चाहिँ उहाँ 2012मा लन्डन गयो त, ए पुरा दिएछ नि, हाम्रो त नामै छैन होइन, किन छैन हामीलाई भनेर म क्वेरी गरेको, बल्ल त्यहाँबाट पुरा पेपर निकालेँ। अब मगरको मान्छेलाई अलिक हेप्छ कि त्यसले पनि, त्यस्तो भयो।
मेरो आर्मी करियरमा अब मलाई त अब म गुरुङको उमा होइन पल्टनमा बसेको हो, अलिकति हेभिहाल्थेँ नि अब खाम मगरलाई होइन, तर मैले छोडेन। जति कोर्स गयो म त ती टप आउने, म त्यति साह्रो कोसिस गर्थेँ क्या पल्टनमा। कति झन्डै रातभरि जस्तै नै मैले कोसिस गर्थेँ। 7 बजी फेरि मास्टर परेड बिहान। अनि म गोरा पल्टनको एकदमै राम्रो पल्टन त्यहाँ एट्याच गरेँ मलाई। तपाईँलाई थाहा छैन त्यो कोम्बेट भन्छ क्या, weapon of anti tank gun, 120 millimetre हुन्छ क्या, यत्रो हुन्छ त्यो 99 पाउन्डको के अरे वजन बोकेर लोड गर्नुपर्ने, मेरो फुच्चे मान्छेले कसरी गरिहाल्छ। अनि गुरुजीले त्यो साइड के अरे ऊ नपुगेर है मलाई एमुनेसन बक्स राखेर टार्गेटमा हिट गऱ्यो है, ड्याममै लाग्यो है पास। पहिला त्यो एउटा के अरे 0.7 ए 7 पोइन्ट भन्ने यत्रो राउन्ड हुन्छ त्यो त पक्का उनी त्यो मेसिन गन उतिर चलाउँदैन, त्यो मेसिन गन बनायो भने भयङ्कर हुन्छ, यत्रो हुन्छ त्यो गोली। अनि त्योले पहिला टार्गेटलाई ट्याङ्कलाई हिर्काएर त्यहाँबाट त्यसले ठिक लगाएपछि त्यो अर्को ठुलो राउन्ड चाहिँ नि फायर गर्ने हो क्या। मलाई त पहिल्यैदेखि इन्ट्रेस्ट थियो, मैले प्रायः जस्तो हतियार सबै थाहा छ मलाई, नलेज क्या, किनभने मलाई इन्ट्रेस्ट थियो त्यो मेडिकल कुराहरू। अनि यो म इन्ट्रेस्ट भयो कि त्यो टप पनि भयो। त्यो पनि 10-15 वर्ष उ गरेको मान्छे सी ग्रेडिङ ल्यायो, मैले बी ग्रेडिङ ल्याइदिएँ त्यसलाई हेर्नुहोस् न। तर पक्का टेस्ट गरेर म त जिरो थिएँ नि त, अब त्यो थाहै छैन, कम्प्लिट त कम्प्लिट भन्नु। सरस्वती पनि मजाले पढ के अरे लाग्थ्यो मलाई, म आफै छक्क पर्छु। त्यहाँबाट त्यो ऊ पक्का गोरा अफसर जानु कोर्समा पनि मलाई पठाइदियो हेर्नुहोस् हो। उसले चिफ इन्स्ट्रक्टरले पनि भन्यो, तपाईँ खास नआउनु पर्ने, गोरै आउनुपर्ने, तपाईँको पल्टनले गल्ती गरेर पठायो, जे होस् तपाईँ पास भयो भने, त्यही कारणले क्याप्टेन जब दियो भने पायो भने
मगर किचनमा छु दाजु म। मगर किचनमा। यता नामसिङ दाइ आउनु भएको हिजो तिहार थियो भने भिडियो खिच्दैछु। हस् है, आउनुहुन्छ यता?
त्यो गरेर